जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त महानुभावहरू, अपरा एकादशी नजिकिँदैछ। यसको तिथि मिति के रहेको छ र यो अपरा एकादशीको दिनमा तपाई हामीले यस्ता 5 कर्महरू गर्दछौँ भनेदेखि तपाई हामीले जति पनि जान अन्जानमा पाप गरेका थियौँ ती सबै पापहरू नष्ट भएर जाने गर्दछन्। हो प्रिय भक्त महानुभावहरू, यो अत्यन्तै ठुलो एकादशी रहेको छ। तपाई हामीबाट जति पनि जान अन्जानमा गौ हत्या, ब्रह्म हत्या सम्बन्धका पाप लागेका थिए भने ती सबै पापहरू नष्ट भएर जान्छन् भनेर शास्त्रमा वर्णन गरिएको छ। यो पावन पवित्र दिनको दिन तपाई हामीले अपरा एकादशीका दिनमा के गर्ने, के नगर्ने, के खाने, के नखाने र यसका नियम व्रत पूजाहरू के रहेको छ, कुन स्वरूप भगवानको हामीले यस दिनमा पूजा गर्नु पर्दछ। हो प्रिय भक्त महानुभावहरू, शास्त्रमा पनि बताइएको छ यो अत्यन्तै ठुलो एकादशी रहेको छ। भगवानको कृपा आशीर्वाद पाउनका लागि यो एकादशी अत्यन्तै पुण्यदायी रहेको छ। हो प्रिय भक्त महानुभावहरू, यो एकादशीको दिनमा तपाई हामीले भुलेर पनि यस्ता गल्ती गर्नु हुँदैन। आजसम्म तपाई हामीले जति पनि जान अन्जानमा पाप गरेका थियौँ र एकादशीको दिनमा तपाई हामीले यस्ता गल्ती गर्दछौँ भनेदेखि अझ धेरै पाप चाहिँ नि बढ्ने हुन्छ। तर यो एकादशी कस्तो रहेको छ भनेदेखि तपाई हामीले जति पनि जान अन्जानमा पाप गरेका थियौँ ती सबै पापहरू नष्ट भएर जाने गर्दछन्। तर एकादशीको दिनमा तपाई हामीले यस्ता 5 कर्म भने अनिवार्य गर्नुपर्दछ, तपाई हामी सबैले नै गर्नुपर्दछ। हो प्रिय भक्त महानुभावहरू, ब्रह्म हत्या विभूतोपि गोत्राः भ्रूणः तथा पवापवादि च तथा पर स्त्री रसिको पिच भनेको छ। हो प्रिय भक्त महानुभावहरू, ब्रह्म हत्या सम्बन्धका पापहरू पनि नष्ट भएर जाने गर्दछन्। यदि कोही मनुष्यले स्त्रीहरूलाई नराम्रो व्यवहार गरेको रहेछ, तुच्छ व्यवहार गरेको रहेछ भने यस्ता पापीहरूलाई पनि त्यो पाप लाग्दैन, नष्ट भएर जान्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। र ब्राह्मणहरूले पनि वेद पढ्दाखेरि अथवा चिना टिप्पण बनाउँदा, ज्योतिषमा नराम्रो गल्ती फलादेश गर्दा कहिलेकाहीँ जान अन्जानमा पनि हुने गर्दछन्, यस्ता पापहरू पनि नष्ट भएर जान्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, यो एकादशी अत्यन्तै ठुलो एकादशी रहेको छ। अपार नाम गरेको यो एकादशी तपाई हामीले सबै बस्दछौँ, यो व्रत लिँदछौँ भनेदेखि, भगवानको सेवा गर्दछौँ भनेदेखि तपाई हामीलाई अनन्त अनन्त पुण्य प्राप्त हुन्छ र यो शरीर छोडिसके पछाडि पनि वैकुण्ठ लोक प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। घरमा पनि सुख शान्ति समृद्धि बढेर जाने गर्दछ। यो पावन पवित्र दिनको दिन तपाई हामीले के गर्ने के नगर्ने यसको सम्पूर्ण जानकारी लिएर म आचार्य बालकृष्ण खतिवडा हजुर समक्ष उपस्थित भएको छु भने अझै पनि हाम्रो यस धार्मिक चिन्तन युट्युब च्यानलमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अवश्य यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला र छेउमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनुहुन्छ भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। हो प्रिय भक्त महानुभावहरू, सर्वप्रथम त हामी तिथि मितिबाट कुरा गर्नेछौँ। अपरा एकादशी कहिले परेको छ त भन्दा वैशाख महिनाको 30 गते बुधबारको यो पावन पवित्र दिनको दिन तपाई हामीलाई अपरा एकादशी प्राप्त भएको छ र अङ्ग्रेजी मिति अनुसार सन् 2026 मे 13 तारिकको दिन तपाई हामीलाई यो अपरा एकादशी प्राप्त भएको छ। अब हामीले यस दिनको दिनमा के गर्ने त भन्दा पनि अघिल्लै दशमीकै दिनबाट चाहिँ नि हामीले आफू पवित्रतामा रहनु पर्दछ। हो प्रिय भक्त महानुभावहरू, घरमा कुनै त्यस्ता लसुन प्याज राखेका साग सब्जी अन्नहरू चाहिँ नि त्याग गर्नुपर्दछ। हामीले दशमीकै दिनबाट यो कुरामा हामी सधैँ हजुरहरूलाई जानकारी गराउने गर्दछौँ र आफू पवित्रतामा रहने, कुनै त्यस्ता मासु मांसहरू खानु हुँदैन, अभक्ष चिजहरू चाहिँ नि अघिल्लै दिनदेखि त्याग गर्नुपर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। चोखो नितो गरेर हामीले दशमीकै दिनबाट चाहिँ नि बस्नु पर्दछ र भोलिपल्ट बिहान एकादशीको दिन ब्रह्म मुहुर्तमा उठ्ने प्रयत्न गर्नुपर्दछ।
प्रयास गर्नुपर्दछ। हो प्रिय भक्त महानुभावहरू, हामी बिहानै ब्रह्म मुहूर्तमा भगवानका नामहरू स्मरण गर्दै उठ्दछौँ र यदि सम्भव हुन्छ हजुरको नजिकै काहीँ गङ्गाजी ताल तलैया हुनुहुन्छ भने त्यहाँ गएर स्नान गर्ने। यदि त्यो पनि सम्भव भएन भनेदेखि हजुरले घरैमा थोरै गङ्गाजल मिसाएर हजुरले स्नान गर्नुहोला। स्नान गर्दा आफू गएका नगएका तीर्थहरूको नाम उच्चारण गर्दै हजुरले स्नान गर्नुहुन्छ भने तपाईलाई तीर्थमा गएर स्नान गरे बराबरको फल प्राप्त हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, स्नान सकिसके पछाडि अब हजुरले विशेष गरेर शुद्ध वस्त्र धारण गर्ने, सूर्यदेवलाई अर्घ दिने, आफ्नो नित्य कर्म हजुरले जो पूजा गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, जो प्रत्येक दिन गर्नुहुन्छ, त्यो आफ्नो कार्यहरू सबै भइसके पछाडि सकिसके पछाडि अब के गर्ने त भन्दाखेरि विशेष गरेर हजुरले भगवान शालिग्राम देवता आफ्नो घरमा हुनुहुन्छ भनेदेखि, कुनै राधा कृष्णका मूर्तिहरू हुनुहुन्छ भनेदेखि भगवानलाई पञ्चोपचारले स्नान गराउनु, दुध, दही, घिउ, मह, सक्खर आदिले भगवानलाई स्नान गराउनु र स्नान गरिसके पछाडि मजाले हजुरले पहेँलो वस्त्रले, सेतो वस्त्रले भगवानलाई पुसेर मजाले तिलकहरू धारण गराउनु। तिलक धारण गरिसके पछाडि हजुरले विशेष त्यहाँ पूजा गर्नु, जौतिलले पूजा गर्नु हैन, विभिन्न सेता राता पहेँला फुलहरू, दुबोहरू, भगवानलाई तुलसी पत्र अत्यन्तै प्रिय छ, भगवानलाई तुलसी अर्पण गर्नु। ओम नमो भगवते वासुदेवाय, हजुरलाई अरू केही मन्त्र आउँदैन भने पनि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्दै पनि हजुरले यसरी पूजा गर्न सक्नुहुनेछ। हो प्रिय भक्त महानुभावहरू, भगवानको शुद्ध भावले हजुरले यस दिनको दिनमा सेवा गर्नुहुन्छ भनेदेखि तपाईबाट भएका जान अन्जानमा भएका सबै पापहरू नष्ट भएर जान्छन् र त्यो घरमा सुख शान्ति समृद्धि बढेर जाने गर्दछ। माता लक्ष्मीको त्यो घरमा सदैव वास हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, यसरी भगवानलाई चाहिँ विभिन्न परिकार बनाएर घिउमा बनाएका परिकारहरू भगवानलाई भोग लगाउने, हजुरले जे सक्नुहुन्छ जस्तो सक्नुहुन्छ हजुरको भावले भगवानलाई भोग लगाउने, धूप दीप नैवेद्य अर्पण गर्ने, भगवानलाई शुद्ध भावले हजुरले सेवा गर्नुहुन्छ भनेदेखि तपाईले अनन्त अनन्त पुण्य चाहिँ नि कमाउनु हुनेछ र घरमा पनि सुख शान्ति समृद्धि बढेर जानेछ र तपाईले जान अन्जानमा गरेका सबै पापहरू नष्ट भएर जाने गर्दछन्। हो प्रिय भक्त महानुभावहरू, यदि तपाई विदेशमा हुनुहुन्छ, सम्भव भएन भगवानको व्रत लिनलाई, एकादशीको व्रत बस्नलाई सम्भव भएन भने पनि हजुरले शुद्ध भोजन गरेर पनि भगवानका नामहरू स्मरण गर्न सकिन्छ। हजुरले आफ्नो कार्य क्षेत्रमा काम गर्दै पनि भगवानका मनमा नै नाम जाप गर्दै भगवानलाई सम्झिँदै शुद्ध भोजन गरेर हजुरले यस दिनको दिनमा भगवानलाई स्मरण गर्नुहुन्छ भने पनि तपाईलाई एकादशीको व्रतको फल चाहिँ नि पूर्ण प्राप्त हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। र यस दिनको दिनमा अब के खाने के नखाने भन्दा पनि हामीले केही नखाइकन पनि यस दिनको दिनमा व्रत बस्नु पर्दछ। किनभने हामीले यस दिनमा अन्न त खानै हुँदैन, चामल त हामीले एकादशीको दिन त्याग गर्नु पर्दछ हैन। यदि के भनिएको छ शास्त्रमा भन्दाखेरि यदि यो अपरा एकादशीको कुनै पनि मनुष्यले व्रत बस्दैन भनेदेखि उसले यो धरतीमा जन्मेर मर्नका लागि मात्रै उसले जन्म लिएको हुन्छ भनेर वर्णन गरिएको छ। त्यसो हुँदाखेरि तपाई हामीले सकिन्छ भनेदेखि शुद्ध भोजन गर्ने, यदि तपाईको शरीरले साथ दिँदैन, तपाईले चाहिँ औषधिहरू खानुपर्छ भने पनि हजुरले शुद्ध भोजन गर्ने। भोजन मतलब हजुरले रोटीहरू, फापडका रोटीहरू, फलफुल, दही, दुधहरू खाएर बस्न सक्नुहुन्छ। अन्न भने हजुरले खानु भएन यस दिनको दिनमा, चामल भने हजुरले त्याग्नु पर्दछ। हुँदै हुँदै भएन भने पनि सुक्खा रोटीहरू बनाएर हजुरले यसरी भगवानलाई स्मरण गर्दै खान सक्नुहुन्छ। विभिन्न मन्त्रहरूको जाप गर्नुहोला। ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, यस्ता मन्त्रहरू, आफ्ना गुरुले दिएका मन्त्रहरू, गायत्री दीक्षाहरू, विशेष गरेर महिलाहरूले आफ्नो गुरुले दिनुभएको दीक्षा मन्त्रहरू पनि हजुरले यस दिनको दिनमा जाप गर्नुहुन्छ भनेदेखि तपाईलाई अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्त हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, र त्यसै गरेर हामीले यस दिनको दिनमा कसैसँग नराम्रो विचार राख्नु हुँदैन, कसैलाई कुभलो चिताउनु हुँदैन, कसैलाई डाहा गर्नु हुँदैन, मनलाई अन्त धेरै चञ्चलता गराउनु हुँदैन, धेरै अरू कुरा व्यापार यता यो भयो कि बिजनेस यो भयो कि होइन। यस दिनको दिनमा भगवानमा मात्रै समर्पित हुने, भगवानको मात्रै स्मरण गर्ने, भगवानलाई मात्रै सम्झने र भुलेर पनि दिउँसोमा सुत्नु हुँदैन, हैन, कसैलाई गाली गलौज गर्नु हुँदैन, आफ्नै परिवारका सदस्यहरूमा पनि नराम्रो व्यवहार गर्ने, गाली गर्ने, झगडा गर्ने, हल्ला खल्ला गर्ने यस्तो कार्य पनि हामीले एकादशीको दिनमा भुलेर पनि गर्नु हुँदैन। र हामीले एकादशीको व्रत कथा महात्म्य पनि युट्युबमा राख्दैका हुन्छौँ, किनभने व्रत बसिसके पछाडि यदि हजुरले कथा पढ्न सक्नुहुन्छ, घरमा पुस्तक राख्नु भएको छ भने हजुरले एकादशी व्रत कथा महात्म्य अवश्य पढ्नुहोला। यदि तपाईँ पढ्न सक्नुहुन्न भने पनि हामीले युट्युबमा यसै च्यानलमा पनि राखेका हुन्छौँ, हजुरले त्यहाँ गएर पनि महात्म्य कथा श्रवण गर्नाले त्यो व्रतको पूर्ण फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हजुरले व्रत लिँदै हुनुहुन्छ भने पनि हजुरले महात्म्य कथा सुन्नाले त्यो व्रतको पूर्ण फल प्राप्त हुन्छ। यदि तपाईँले व्रत बस्न सक्नु भएन विविध कारणले गर्दा भने पनि यो कथा मात्रै हजुरले श्रवण गर्नुहुन्छ भने पनि शुद्ध भोजन गरेर शुद्ध भाव राखेर हजुरले यो महात्म्य कथा मात्रै श्रवण गर्नुहुन्छ भने पनि तपाईँलाई एकादशीको पूर्ण फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, यी नियमहरूको यस दिनको दिनमा तपाईँ हामी पालना गरेर यस्ता कर्महरू गरेर अगाडि बढ्दछौँ भनेदेखि तपाईँ हामीलाई भगवानको कृपा आशीर्वाद पाउनबाट कसैले पनि रोक्न सक्दैन। र भोलिपल्ट द्वादशीको दिन बिहान हजुरले पारण गर्नुहोला। कोही ब्राह्मणलाई अथवा कसैलाई गरिब दुखीलाई हजुरले एक छाक खान पुग्ने गरेर एक टपरी चामल, नुन, बेसार भयो हैन, साग सब्जीहरू भयो, तेल घिउ हैन, जे जति सकिन्छ हजुरले यसरी पूर्ण पात्रो बनाएर सिधा बनाएर भोलिपल्टको दिन कोही ब्राह्मणमा अथवा कोही गुरुकुलहरूमा हजुरले गएर भोजन गराउनुहुन्छ, कुनै अनाथालय आश्रममा, वृद्ध आश्रममा हैन, जहाँ गरिब दुखीहरू छन् त्यहाँ गएर हजुरले भोजन गराउनुहुन्छ भनेदेखि तपाईँलाई यो एकादशीको पूर्ण फल प्राप्त हुन्छ। तपाईँ हामीले जान अन्जानमा गरेका पापहरू सबै नष्ट भएर जाने गर्दछन्। यो अत्यन्तै पावन एकादशी रहेको छ, पवित्र एकादशी रहेको छ, अत्यन्तै ठुलो एकादशी पनि रहेको छ। हो प्रिय भक्त महानुभावहरू, यो एकादशीको दिन तपाईँ हामी सबैले नै व्रत गर्नुपर्दछ। सकेसम्म हामीले व्रत बस्नुपर्दछ, भगवानको उपासना गर्नुपर्दछ, भगवानका मन्त्रहरू जाप गर्नुपर्दछ। साँझको समयमा हामी छर छिमेकीहरू मिलेर भजन कीर्तनहरू गाउनु पर्दछ हैन, भजन गाउने, भगवानको सत्सङ्ग गर्ने, यी कर्महरू हामीले यस दिनको दिनमा गर्दछौँ भनेदेखि तपाईँ हामीलाई अनन्त अनन्त पुण्य प्राप्त हुन्छ। पुण्यानुगो गच्छति जीव एक भनेको छ। जति हामीले पुण्य कमाउन सक्छौँ, यो शरीर छोडेर यो देह त्याग गरेपछि पनि वैकुण्ठ लोक जाने भनेको हामीसँग पुण्य नै हो। अरू केही पनि हामीले यो संसारमा लिएर जानु केही पनि छैन। त्यसो हुँदाखेरि हामीले जति पुण्य कमाउन सक्छौँ हामीलाई त्यति लाभदायक छ। हो प्रिय भक्त महानुभावहरू, यी कर्महरू गरेर हामी यस दिनको दिनमा अगाडि बढ्दछौँ भनेदेखि तपाईँ हामीलाई अत्यन्तै अत्यन्तै शुभ हुने गर्दछ। र केही कुराहरू छन् मनमा लागेका, तपाईँका कुनै त्यस्ता प्रश्नहरू छन् भनेदेखि कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामीले अवश्य दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय।